हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ मेरो मिनी भ्लगमा। म फेरि आज सधैँ झैँ घाँसमा हिँडिसकेँ, तर आज चाहिँ पानी आएर त्यो चाहिँ भइरहेको छ। अहिले पानी छिट्याउँदैछ, भिजाउँछ होला आज हामीलाई भनेर मैले चाहिँ रेनकोट पनि साथमै बोकेर हिँडेको छु। आज त लाइन पनि छैन। हिजो चाहिँ हाम्रोतिर बेलुका कत्रो पानी पऱ्यो गडाङ गुडुङ गरेर। अघि बिहानसम्म पनि गडाङ गुडुङ गरेर पानी परि नै राखेको थियो। अहिले चाहिँ अलिक उग्रिन्छ कि जस्तो हुँदै पानी आउँदै गर्दैछ, तर दिनैभरि यस्तै होला जस्तो लाग्दैछ। अनि आज चाहिँ हामी घाँसमा धेरै टाढा नजाने, यहीँनिरको ढुसहरू काटेर लाने, नेपियरहरू काटेर लाने भनेर चाहिँ भनेको छौँ। अब हेरौँ, टाढा गयो भने पनि पानीले भिजाउन सक्छ नि त, त्यही भएर। अनि आज चाहिँ हिजो हामी निनीकोमा जान सकेनौँ, आज चाहिँ जाने भनेको छौँ। अब हेरौँ, अहिले भरे हिँड्ने बेलासम्ममा के हुन्छ थाहा छैन। अहिले चाहिँ म घाँसमा जाँदैछ साथीहरू। हाम्रो इस्कुस हेर्नुहोस् है गाइस, यहाँ हेर्नुहोस् न हाम्रो इस्कुस कस्तो मजाले फलिरहेछ। यो इस्कुस चाहिँ सब्जी खानलाई एकदमै मिठो हुन्छ, डल्लो डल्लो खालको इस्कुस यो। अनि अर्को कालो खालको इस्कुस चाहिँ एकदम मिठो हुन्छ। हाम्रो इस्कुस भन्दा पनि काँक्रै धेर रोप्छौँ, तर यसपालि काँक्रा केही पनि भएन। सरजी आउँदै हुनुहुन्छ, सरजीको इन्ट्री भयो। उहाँले मलाई युनाइटेड काल्लामुनि घाँसमा लिएर जाँदै हुनुहुन्छ है त साथीहरू। यहाँ निनीहरूको घर हो। अब यहाँनिर बसेर एकछिन चिया खाने निनीहरूको घर। हेलो साथीहरू, बसेर चिया खाँदा खाँदै पानी आयो, त्यही भएर म चाहिँ रेनकोट ओढेर घाँसतिर लागेँ। हाम्रोतिर चाहिँ पानी आउन थाल्यो, फेरि एकछिन उग्रेको थियो, एकछिन उग्रिन्जेलसम्म चाहिँ थकाइ मारेर बस्यो। थकाइ मारेर बस्दा बस्दै पानीले भेटिहाल्यो, तर रेनकोट छ साथमा। अब म चाहिँ घाँस काट्छु। घाँस काटिसकेर ढुस काट्छु, एकैछिनमा भइहाल्छ, घर नजिकै काटेको आज चाहिँ। ल है त साथीहरू, आजलाई यति नै। पानी परेर मैले धेरै भिडियो बनाउन सकिनँ। आजको लागि यति नै, बाई बाई।